दर्शक तपाईँले भिडियोमा देखिराख्नु भएको छ। यतिखेर हामी जुम्लाको हिमा गाउँपालिका वार्ड नम्बर 7 मा पर्ने यो माथिल्लो कुडुमा छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर हिमानी शाहले यो विशाल पोखरीको उद्घाटन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ भने तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ हृदयेन्द्र शाहले यो यसरी यो पोखरीको पानी निष्कासन हुने टुटी खोलेर यसरी उद्घाटन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ भने
यता हेर्नु, उता नझिक्नु न, यता आउनु दाइ, उता सरकारले हेर्नु दिन्न, यता आउनु।
प्रभु शमशेर जबरा तथा रोजी राणाको परोपकार निजी गुठी संस्थाको सहयोगमा यो पोखरीको निर्माण भएको तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यो खेतका फाँटहरू सिँचाइ गर्नका लागि, आम किसानको उत्पादनमा वृद्धि गर्नका लागि यो पोखरीको निर्माण भएको भनेर हामीलाई सांसद ज्ञान शाहीले जानकारी दिएका छन्। र
आज यो पोखरीबाट अब हुने यहाँबाट अन्न बाली उत्पादन स्याउ ओखर आरू भोलि फल्नेछन्। तपाईहरूको भविष्यमा कमसेकम केही नभए पनि तपाईँको मुहारमा हाँसो आउँछ भनेर यो पोखरी गरेका छौँ। अब उतापट्टि कुलो गाउँलेले खन्ने हो, अलिअलि दुःख पनि गर्ने हो, सबै भर पर्ने होइन, किनभने त्यसो भयो भने त के हुन्छ, परजीवी भइन्छ है। उतापट्टिको कुलो सबैले मिलेर गर्नुहोला। पाइपहरू ल्याइदिएको छ, तल खोलिदिएको छ, गेटबल हालिदिन्छौँ, सबैका साथ खुसी हुनुहोला। राजी राणा र प्रभु शमशेर जबराको गुठीबाट जसरी यो हिमामा आज पोखरी बन्यो, एकपटक उहाँका लागि तपाईँ सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। आज यस यहाँबाट यो भरिन्छ पुरै, अनि यहाँबाट कुलो खनेर उता पनि जान्छ, अनि यहाँ मुनि प्वाल पाइप हालेको छ, अनि पुरै सिँचाइ हुन्छ। यो जति देखिएको भाग सबै सिँचाइ।
अनि यो सबै जग्गा कसको हो?
यो सरकारी हो, यो वनको जग्गा हो, हामीले सहमति गरेर लागेको, सबै सब रेडी गरेर सकेको, गाउँको सबै गरेर यो सकेको। अब पानी त्यति आउने, अनि यसलाई कलेक्सन गर्ने करिब करिब अब यो फुल हुनका लागि 6-7 दिन लाग्छ। अनि गहिरो कति छ भने करिब करिब 6 मिटर छ।
6 मिनट।
हामी 2 देखि 3 जना मान्छे आउँछ कि यसमा यसरी गरेर यो है हामीले 3 महिनामा सकेको।
ए चल अर्को थाल्नै।
अनि यसैमा दिने, यसैमा यो रातो ल।
तपाईँ भिडियोमा है।
नाभ्य आसीदन्तरिक्षको श्रेष्ठोर्द्यौ हौ समवर्ततारे भूतस्याजातः पतिरेक शतधार पृथिवीं देवाय मुत्यमाङ्क सोही देवाय हविका विधेम। ल ल हजुर।
अब सरकारले
क्षेत्रस्याजो निरसे क्षेत्रस्या नभिरसे मात्र नव रामनैकसे ओम नम सम्भवाय।
बुवाको फोटो सोटो राख।
ओम नाभ्य आसीदन्तरिक्षको श्रेष्ठोर्द्यौ हौ समवर्ततारे भूतस्याजातः।
बाबु यो अगाडि यो अगाडि
ल नम सम्भवाय च मयो भवाय च नम संस्कार शिवाय च सूत्राय च। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गौर्ध मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनहरि।
मेरो रातो चल्दैन, रातो चल्दैन, बुवाको स्वर्गवास।
ठिक छ ठिक छ, हो ठिक छ एकदम।
ल अब भयो, अब सरकारले उता गेटवाल खोल्ने है, यता गेटवालमा लग।
नम सम्भवाय च ल भयो ल ल ल।
ल अब सेक्युरिटीको काम।
हजुर
यसो राख्न पायौँ है, यसो सुताउन पायौँ है।
धुप भन्छ भाइ एउटा त यसो नगर न, माथि नआइन।
के भाइ यस्तो
नमस्कार शिवाय।
यता हेर्नु, उता नछिक्नु न, यता आउनु न दाइ, उता सरकारले हेर्नु दिन्न, यता आउनु।
बस भयो। अब
पानी पायो?
मङ्गलम गरुडो ध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनहरि।
माइक लिएर आऊ यहाँनिर ल्याएर।
धनधान्य परिपूर्ण प्राप्ति जिह्वामा सरस्वती
बाहुनले लोभ गरेर एउटा धागो मात्रै आयो कि है, मजा गर्न पाइयो नि होइन? अब हाम्रै बाहुन हौ,
लाभम सतस्यम भावे मन्त्राता सोलासार
तपाईँहरूको आशीर्वाद छ हामीलाई
सबै जिह्वामा सरस्वती बस्छन्, भगवानले रक्षा गरून्।
हस् हस्,
अब भयो हजुर।
भइगयो भइगयो।
नेतृत्व गर्ने हाम्रा ज्ञानेन्द्र ज्ञानबहादुर शाहीको माननीयज्यूको यहाँ सुवारी भएको हुँदा हामी हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के छ भने हाम्रो सम्पूर्ण अतिथि, विशेष अतिथि, प्रमुख अतिथि, अब अहिले यो अतिथिको रूपमा नजाउँ, सम्पूर्ण हाम्रा बुढापाका, हाम्रो साथै हिमा गाउँपालिकाका वयोवृद्ध भर्द भला आदमी ब्राह्मणहरू र सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण हाम्रो हिमा गाउँपालिकाको सम्पूर्ण टिमहरू, हाम्रा शिक्षाप्रेमीहरू, हाम्रा बाजा टिमहरू, पत्रकारहरू यहाँ आइदिएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रा दुःखका पीडा यति छन् थिए कि हाम्रो त्यो 7 नम्बर वडामा पहिलादेखि हामी अहिलेसम्म हामीले हुन त यो ठाउँ यो मेरो कुरो राजकुरो हो, तर सबैले छोड्दाखेरि सालकुरोमा ल्याइदिया, तर छोडकुरो हो। सबैले यो शिल्पा सरकार एउटा हाम्रो पुराना बलिराजको स्थापना, हाम्रो कैलाश चौथारो र हाम्रो यो सिमकोटमा उहिले राजाले राज्य गरेको ठाउँ हो। तर यहाँ सबै भाइहरू छुटिएर ठौरो ठौरो जहाँ हाम्रो इच्छा लाग्यो त्यही राजाले खटाएर त्यही बसोबास गरे। र तर यहाँ हाम्रो 7 नम्बर वडाको यो हाम्रो मर्चीमा असाढ रोप्ने यो मार्सी धान पानी नभएर त्यो के अरे साउन रोपाइँ हुन्छ। र हामी पाखाहरूका मान्छेले पानी नभएर कार्तिकमै मङ्सिरमै बुउने हाम्रो जौ गहुँ स्थानीय हाम्रो अर्गानिक खेती हामीले समयमा बुन पाएनौँ। अहिले हाम्रो ज्ञान साईको उहाँको पार्टीको जम्मा 600 मत थियो भनेपछि उहाँले 23,000 मत कसरी विजय हुनुभयो? 23,000 मत जनताले नजितेका हुन्, जनताले चिनेर त्यो ठाउँमा पुर्याएर अहिले ज्ञानेन्द्र शाहीले हाम्रो हिमा गाउँपालिकाको सातै वडामा अहिले हाम्रो कुडुको 7 वडामा उहाँले हेर्नुभयो। हामी हृदयदेखि धन्यवाद छ, तालिम पिटेर उहाँलाई स्वागत गरिदिनु। त्यस्तै गरेर हाम्रो सातै हिमा गाउँपालिकाको सातै वडामा उहाँले जनताले लाएको ऋणलाई पूर्ति गर्नुहुनेछ भन्दै हरूलाई र हाम्रो महारानीलाई र हाम्रो ज्ञानबहादुर शाही मान्यज्यूलाई धन्यवाद दिँदै हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रममा दुई शब्द राख्न पाउने मेरो हिमा गाउँपालिका दाजुभाइ दिदीबहिनीले मलाई यो ठाउँमा यो दुई शब्द बोल्न दिने अवसर दिएकोमा म पनि यो मेरा दाजुभाइ दिदीबहिनीदेखि म हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
सबै मैले केही अलि साह्रै छोटो, विशेष गरेर राजी राणा र प्रभु शमशेर जबराको गुठीबाट जसरी यो हिमामा आज पोखरी बन्यो, एकपटक उहाँका लागि तपाईँ सबैले जोरदार तालीले स्वागत गरिदिनु हुन। आज यस पावन र यो पवित्र कार्यक्रममा उपस्थित भएर हाम्रो शोभा बढाइदिनु भएकोमा श्री 5 युवराज्ञी हिमानी सरकारज्यू, त्यसै गरी नवयुवराज हृदयेन्द्र विक्रम शाहदेव सरकारलाई हामी सबै जुम्लीहरूको तर्फबाट र हिमा गाउँवासीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। राजी राणा फाउन्डेसनले, जसरी राजी राणा र प्रभु शमशेर फाउन्डेसनले तपाईँहरूको दुःखलाई मैले गएर पीडा त्यहाँ महसुस गरेँ। चुनावको बेला आउँदै गर्दा यही गाउँका दाजुभाइले, धेरैभन्दा धेरै दाजुभाइहरूले हामीलाई सिँचाइ पोखरी छ, स्याउ फलाउँछौँ, आलु फलाउँछौँ, ओखर फलाउँछौँ, पानी छैन भन्नुभयो। म आएँ, यहाँ दाजुभाइहरूसँग त्यो कुरा गरियो र अहिले मेरा अभिन्न दाजु हुनुहुन्छ हर्ष साईले एउटा जसरी पनि पोखरी बनाउनुपर्छ भनेर पटक पटक मलाई खाना खाँदाखेरि पनि त्यही कुरा, उठ्दाखेरि पनि त्यही कुरा, त्यो गरिसकेपछि सरकारबाट हामीले गर्न सकेनौँ। त्यस पछाडि राजी राणा राजी मुवा हजुरकोमा गइयो, यसरी यो पोखरी बनाउनु पर्नेछ भनेपछि उहाँले दुई शब्द नै नबोली तपाईँहरूको पीडालाई उहाँलाई ल्याउने इच्छा थियो, तर आज सरकार आउनुभयो, अझ पवित्र भयो। उहाँ धेरै उमेरको हुनुहुन्छ। आज यो पोखरीबाट अब हुने यहाँबाट अन्न बाली उत्पादन स्याउ ओखर आरू भोलि फल्नेछन्। तपाईँहरूको भविष्यमा कमसेकम केही नभए पनि तपाईँको मुहारमा हाँसो आउँछ भनेर यो पोखरी गरेका छौँ। यो पोखरी भत्काउने काम नगर्नुहोला। अब उतापट्टि कुलो गाउँलेले खन्ने हो, अलिअलि दुःख पनि गर्ने हो, सबै भर पर्ने होइन, किनभने त्यसो भयो भने त के हुन्छ, परजीवी भइन्छ है। उतापट्टिको कुलो सबैले मिलेर गर्नुहोला। पाइपहरू ल्याइदिएको छ, तल खोलिदिएको छ, गेटबल हालिदिन्छौँ, सबैका साथ खुसी हुनुहोला। सरकारहरू यहाँ आइदिनु भयो, तपाईँहरू उपस्थित भइदिनु भयो, यसका लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जसरी हामीलाई आफ्नो माया गर्नुभयो, हामी पनि त्यसरीलाई तपाईँलाई माया गर्छौँ। अहिले उपस्थित भएकामा आज यही कार्यक्रम यहीँ समापन गर्दै हामी रारा जानुपर्नेछ, टाढा छ, तपाईँहरूसँग बस्न माया थियो। अब यो सिँचाइ पोखरी अगाडि बढाउनुहोस् र यसलाई अगाडि बढाएर हराभरा खेती बनाउनुहोस्। तपाईँको मुखमा हाँसो हुनु भनेकै नै हाम्रो सफलता हो। हस्, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई जय राष्ट्रवाद।